नमस्कार। यस्ता चार राशि भएका महिलाहरू अथवा केटीहरू भाग्यशाली मान्ने गरिन्छन्। जसको यी चार राशि मध्येको राशि पर्दछ त्यस्ता महिलाहरू भाग्यशाली कहिन्छन् र उनीहरूको शुभ कदमले उनीहरूको विवाहित घरमा पनि सुख र समृद्धि ल्याउने गर्दछ। ज्योतिष शास्त्रका अनुसार केही राशि यस्ता रहेका छन् जसमा जन्मिएका केटीहरूलाई धेरै भाग्यशाली मान्ने गरिन्छ। जीवनमा सबै खुसी पाउने गर्दछन्। जीवनमा जे हासिल गर्न चाहन्छन् त्यो धेरैजसो सजिलोसँग प्राप्ति गर्नेछन्। उनीहरूको भाग्य र तीक्ष्ण बुद्धिले उनीहरूलाई हरेक काममा सफलता बनाउने गर्दछ। भनिन्छ, जुन घरमा उनीहरूको शुभ पाइला पर्दछ त्यस घरमा सुख सुविधाको कमी हुने गर्दैन। अब ती चार राशिहरू कुन कुन रहेका छन् त? त्यो राशिहरू जान्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, अथवा तल रहेको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी, गुरु दक्षिणा तपाईँहरूले प्रदान गर्नुपर्नेछ। अब गुरु फी, गुरु दक्षिणा प्रदान गर्नलाई गाह्रो अप्ठ्यारो छ भने तपाईँले यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गरेको खण्डमा हामीले तपाईँको चिना विश्लेषण यही भिडियो मार्फत नै विषयवस्तुको अन्तिममा हामीले गर्नेछौँ र तपाईँले आफ्नो बारेमा हेरेर बुझेर सो भिडियोलाई सेभ गरेर समेत राख्न सक्नुहुनेछ। र तपाईँ आफ्नो या त परिवारजनको चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट रहनेछ। अब गुरु कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ, कसरी चिना आउँछौँ भनेर अन्यलमा पर्नु पर्दैन। हामीले तपाईँको चिना बनाइसकेपछि तपाईँ हाम्रो अफिसबाट नै तपाईँको चिना तपाईँको घरसम्म पठाउने कार्य गर्नेछौँ। त्यस कारणले गर्दाखेरि अन्यलमा पर्नु पर्दैन। तर पनि यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन चार राशि भएका महिलाहरू पर्दछन् अत्यन्त भाग्यमानी? यी राशिभित्र जुन महिला पर्नेछन् ती महिलाहरूले जीवनमा विशेष सफलता पनि प्राप्ति गर्नेछन् भने आफू जहाँ विवाहित भएर जान्छन् त्यो घरमा सुख र सुविधा पनि लिएर जाने गर्दछन्। अब ती चार राशिहरू कुन कुन रहेका छन् त? आजको लिस्टको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका केटीहरू धेरै मेहनती र इमान्दार हुने गर्दछन्। उनीहरू आफ्नो मनको कुरा मनमा केही पनि राख्न सक्दैनन्। उनीहरूलाई जे नराम्रो लाग्छ तुरुन्तै भन्ने गर्दछन्। उनीहरूको स्वभाव हँसिलो हुने गर्दछ। एकपल्ट उनीहरूले कुनै काम गर्ने निर्णय गरेपछि त्यो काम पुरा गरेपछि मात्र आराम गर्ने गर्दछन्। उनी आफ्नो घर परिवारको वातावरणलाई सुखी राख्न सक्दो प्रयास गर्ने गर्दछन्। भनिन्छ कि उनीहरूलाई उनीहरूका ससुरालका लागि धेरै भाग्यमान पनि मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि मेष राशि भएका केटीहरू अथवा महिलाहरू जहाँ प्रवेश गर्दछन् त्यहाँ खुसीको वर्षा रहन सक्दछ। तर यी राशि भएका व्यक्तित्वहरूमा रिस पनि निकै बढी मात्रामा हुने गर्दछ। यी राशि भएका व्यक्तित्वहरूले रिसलाई शान्त पार्ने हो भने यी राशि भएको परिवारको जीवनमा खुसियाली भरपूर मात्रामा रहन सक्नेछ। अब अन्य कुनै कारणले, कुण्डलीको ग्रहदोषको कारणले पारिवारिक समस्या भएमा त्यो भने फरक कुरा रहन्छ। तर यी राशि भएका व्यक्तित्वहरू घरमा भित्रदा आफूसहित लक्षण पनि लिएर भित्रने गर्दछन्। त्यसै कारणले राशि जुन महिलाको हुन्छ त्यस्ता महिलाहरू भाग्यशाली महिलाको रूपमा मान्ने गरिन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका केटीहरूलाई पनि भाग्यशाली मान्ने गरिन्छ। वृष राशि भएका व्यक्तित्वहरूमा अथवा महिलाहरूमा देवी लक्ष्मीको विशेष कृपा रहने गर्दछ। उनीहरूलाई जताततै सम्मान प्राप्ति रहनेछ। यी महिलाहरू देख्दा हँसिला रहनेछन्, सबैको मनमा बस्न सक्नेछन्। यो विश्वास गरिन्छ कि उनीहरूले विवाह गर्ने व्यक्तिको जीवनमा खुसी ल्याउने गर्दछन्, किनभने उनीहरूलाई आफ्नो पति र आफ्नो ससुराल पक्षका सबै मानिसहरूको लागि भाग्यशाली मान्ने गरिन्छ। यी महिलाहरू भावनात्मक रूपमा निकै अगाडि बढ्ने हुन्छन्। दुःख आफूले सहेर खुसी बाहिर व्यक्त गर्ने हुन्छन्। त्यसकारणले आफ्नो घरको दुःखलाई आफ्नो मनमा राखेर घर परिवारलाई खुसी दिन सक्ने क्षमता यी राशि भएका व्यक्तित्वहरूमा, महिलाहरूमा हुने गर्दछ। जुन व्यक्तिको वृष राशि भएका महिलाहरूसँग विवाह हुन्छ त्यस्ता व्यक्तित्वहरूको घरमा खुसीको पनि वृद्धि हुन्छ। त्यसकारणले यो कुरालाई पनि तपाईहरूले विचार र मनन गर्न सक्नुहुनेछ। अब कुण्डलीमा अन्य ग्रह दोषको कारणले भने यो कुरालाई फलादेशलाई तलमाथि गर्न सक्छ। र अब विवाह गर्ने पक्षमा अब कुण्डली मिलान आवश्यक रहन्छ। यदि कुण्डली मिलानमा तपाईँको यस राशिसँगको सम्बन्ध राम्रोसँग मिल्छ भने तपाईँले यसलाई प्राथमिकता गर्नु उपयुक्त रहन्छ। अथवा वृष राशि भएका महिलाहरू जे होस् भाग्यशालीका रूपमा मान्ने गर्छन्। विवाह पश्चात यिनीहरूको जीवनमा खुसियाली प्राप्त रहन सक्दछ। तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महिलाहरू निकै बुद्धिमान हुन्छन्। यी महिलाहरू कुनै न कुनै काममा सफलता प्राप्ति गरेरै छाड्छन्, धेरै मेहनत गर्छन्, मेहनत अनुसारको फल पनि प्राप्ति गर्छन्। यी महिलाहरूको विवाह पश्चातको जीवनमा यिनीहरूले आफ्नो परिवारमा निकै ठुलो सुधार ल्याउन सक्ने क्षमताका हुन्छन्। उनीहरूले जीवनमा पैसा सम्बन्धित समस्याहरूको सामना गर्नु पर्दैन अथवा परे तापनि त्योसँग लडेर जुधेर सो समस्या पार गर्न सक्नेछन्। भिडबाट अलग रहेर आफ्नो छुट्टै पहिचान बनाउन यी महिलाहरू सफल रहनेछन्। जुन घरमा उनको शुभ सायद अथवा शुभ पाइला पर्छ त्यहाँका मानिसहरूको उन्नति हुन थाल्दछ अथवा उनको ग्रहले त्यहाँका व्यक्तित्वहरूलाई सफलतामा अगाडि बढाउन सक्दछ। त्यस कारणले गर्दाखेरि कर्कट राशि भएका महिलाहरूसँग विवाह गर्नु पनि अत्यन्त उपयुक्त रहन्छ अथवा कर्कट राशि भएका महिलाहरू निकै भाग्यमान मानिन्छन्। यी महिलाहरूले हातले जुन कार्य छुन्छन् सो क्षेत्रबाट सफलता पाएरै छोड्ने योग रहन सक्दछ। र अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि भएका केटीहरू स्वाभाविक रूपमा धेरै कोमल प्रवृत्तिका हुन्छन्। यिनीहरूले आफ्नो जीवनको लागि धेरै माथिल्लो स्तरसम्म सोच्न सक्नेछन्। बाल्य अवस्थाबाटै निकै आफ्नो जीवनको लागि सिरियस रहने यी महिलाहरू विवाह पश्चात आफ्नो घर परिवारको निमित्त सिरियस रहने गर्दछन्। यदि राशि भएका व्यक्तित्वहरूको महिलासँग कसैको विवाह हुन्छ भने त्यो पुरुष निकै भाग्यशाली मान्ने गरिन्छ। तर त्यस्तो अवस्थामा जुन अवस्थामा पुरुषले आफूलाई भाग्यशाली सम्झनु पर्दछ, तर कतिपय अवस्थामा सबै दोष केटीलाई थुपारेर आफू अन्यत्रमा अथवा अन्य कार्यमा अगाडि बढ्ने अवस्थाहरू मकर राशि भएका महिलाहरूले सामना गर्नु परेको हुन सक्दछ। मकर राशि भएका महिलाहरूमा अद्भुत आकर्षण शक्ति पनि हुने गर्दछ, जसको कारण मानिसहरू तिनीहरूप्रति आकर्षित रहन सक्दछ। गहुँ गोरो वर्ण भएकी यी महिलाहरूमा छुट्टै किसिमको मधुर र मुस्कान समेत रहने गर्दछ। यिनीहरूको सरल र बच्चापन अरूलाई धेरै मन पर्दछ। त्यसैले यी महिलाहरू गृहस्थ जीवनको लागि भाग्यशाली मान्ने गरिन्छन् र यी महिलाहरू यस कारणले भाग्यमानी पर्ने गर्दछन्। अब कुण्डलीमा ग्रह गोचरको आधारमा, ग्रहको अशुभ र शुभत्वको आधारमा र कुण्डली दुईजनाको विवाहको कुण्डली मिलानको आधारमा अन्य फलहरू पनि राशि अनुसार पनि फरक फरक रहन सक्दछ। आशा छ तपाईहरूले कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ। अब पनि हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय राम्रोसँग र प्रष्टसँग शुद्धसँग कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिना विश्लेषण अब हामी तपाईहरूको माझ गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्टमा राख्नु भएको छ, तर कतिपयले प्रश्न रूपमा अझै पनि खुलाउनु भएको छैन। तर पनि आज मैले प्रदीप कार्कीजीको जन्ममिति हामीले लिएका छौँ। उहाँहरूले भन्नुभएको छ गुरु मेरो पनि भविष्य बताइदिनु पर्यो भन्नुभएको छ। त्यसै अनुसार सामान्य चर्चा हामी उहाँको बारेमा गर्नेछौँ है त। 2066 साल पौषको 25 गते समय 2:48 दिनको भन्नुभएको छ अथवा पीएममा बताउनु भएको छ। यहाँ चाहिँ नाम चाहिँ रोबाट आएको छ भने तुला राशि रहेको छ, अन्त्यनाडी देवगढ रहेको छ। जीवनमा निकै मेहनत गर्नुपर्ने देखिन्छ। बाल्यकालको अवस्था अलिकति रोगी थियो, अब पछिको अवस्था निरोगी भएर बित्ने अवस्था पनि देखा पर्दछ। पढाइमा अलिकति मन चञ्चल भइरहेको छ, कुनै कार्य गर्दा अलिकति डराउने बानी छ, त्यसलाई अलिकति कम गरेर अगाडि बढ्नु। मंगलबार चोखीनिष्ठ, माछा मासु लसुन प्याज नखानु आगामी भविष्यको लागि राम्रो रहनेछ। वैदेशिक यात्रा को लागि कार्य सफल रहन सक्ने योग त रहन्छ, तर चाहिँ ग्रहदशाको अवस्थामा हालको ग्रहदशा बृहस्पति ग्रह प्लस उल्का ग्रह चलिरहेको छ। उल्का ग्रह दशालाई चाहिँ भने स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। उल्का ग्रह दशाको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु जीवनको लागि राम्रो रहन्छ र पढाइको क्षेत्रमा पनि राम्रो रहनेछ। घरभन्दा बाहिर रहने योग बनेको कारणले विदेशको यात्राको योग पनि देखा परिरहेको छ। जागिरको क्षेत्रभन्दा व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने अवस्था देखा पर्दछ मन चाहिँ है। त्यस कारणले त्यसैलाई अगाल्न पनि सक्नुहुनेछ। तुला राशि भएको कारणले तपाईँलाई बिहिबार अशुभ रहनेछ भने पूर्व दिशा सामान्यतया अशुभ रहनेछ। त्यस कारणले यो कुरालाई चाहिँ ख्याल गर्न सक्नुहुनेछ। दक्षिण दिशा पनि त्यति फाइदाजनक नरहने अवस्था रहन सक्दछ। तपाईँले पूर्व के अरे उत्तर दिशा र पश्चिम दिशालाई चाहिँ निहाल्न सक्नुहुनेछ अथवा सो क्षेत्रमा कार्य गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रलाई चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। तपाईँले पढ्न त पढ्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ, तर तपाईँको नम्बर भने अनुसारको आउँदैन अथवा चाहिँ इक्जाममा बिर्सने बानी बढी मात्रामा हुन्छ या त बढी डर लाग्ने बानीले तपाईँलाई कमजोर बनाइरहेको छ। मैले यसको समाधानको लागि मङ्गलबार व्रत बस्नु अथवा चोखो मिष्ट खानु अथवा माछा मासु मङ्गलबारको दिन नखानु तपाईँको लागि उपयुक्त रहनेछ। अन्य कुराहरू पनि राम्रो रहेको छ। अन्य कुराहरू योभन्दा पछाडि अझ राम्रो हुँदै जानेवाला हुन्छ है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।